आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 8 गते शुक्रबारको लागि।
मेष राशि,
मेष राशिका लागि दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ भने विभिन्न भौतिक साधन जुट्ने पनि छ।
वृष राशि,
वृष राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न पनि सक्छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइन्छ कि भन्ने संकेत गर्दैछ। यस अर्थमा सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने अतिथिको सम्मान गर्ने अवसर पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ भनेर बताएको छ। यस अर्थमा मेहनत गर्ने कुरामा नचुक्नुहोला, प्रयासरत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग पनि जुट्नेछ। यस अर्थमा प्रतिभा प्रस्फुटन गर्ने कोसिस गर्नुहोला र गुरुहरूको आशीर्वाद लिने वा सरसल्लाह लिने पनि प्रयास गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले सोचे जति काम गर्न नसकिएला भन्दैछ। त्यसैले सावधान रहनुहोला। खानपानमा विशेष सावधान रहनुहोला। तर जिम्मेवारी भने बढी नै रहनेछ। नयाँ नयाँ कामहरू भने हात लाग्दै जानेछ।
तुला राशि,
तुला राशिका लागि भने बौद्धिक कार्यबाट धनलाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पुरा हुनेछन् भनेर बताएको छ। यस अर्थमा प्रयत्नलाई भने जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि रहेको छ।
धनु राशि,
धनु राशिका लागि कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नुका साथै समस्या पनि थपिन सक्छ। यस अर्थमा भ्रमण गर्ने कुरामा वा कहीँ जाने केही गर्ने कुरामा कामका सन्दर्भमा हुँदैछ कि बेकाम खर्च वा अनावश्यक ठाउँमा समय खर्च हुँदैछ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिँदैछ। यस अर्थमा सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि विभिन्न समस्याहरू आउन सक्छन् भनेर बताएको छ। यस अर्थमा सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। यात्राको पनि योग रहेको छ। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा अनि फेसबुकमा राख्ने गरेका छौँ। हामी कार्यक्रमको अन्तिममा युट्युब च्यानलको अनि फेसबुकको अनि हाम्रो ठेगाना दिनेछौँ। 8 गतेका लागि विशेष काम गर्ने समय बिहान 7:13 देखि 8:13 सम्म रहन्छ। यो समयमा विशेष काम गर्दा हुन्छ। गुरु होराको हो, चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, लाभ बेला, अमृत बेला यी धेरै नै शुभ कामका लागि शुभ समय मानिन्छन्। 8 गतेका लागि राहु काल बिहान 10:22 देखि 12:54 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा काठ अथवा सकारात्मक कामहरूले खासै काम दिँदैन भनेर बताइन्छ। सावधान हुनुहोला। सँगसँगै 8 गतेका लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काँचो दुध, सेता वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्किँदा केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल रहनेछ। यात्राका क्रममा कुनै अपसकुनहरू, बेरौले बाटो काट्नु आदि अपसकुन मानिन्छन्, त्यस्तो अपसकुनहरू छ भने त्यसबाट पनि बच्न सक्नुहुन्छ भनेर बताइन्छ। यस अर्थमा तपाईँले यात्रामा निस्किने बेलामा केही बोट बिरुवालाई पानी हाल्ने, चराचुरुङ्गीलाई पानी हाल्ने, मठ मन्दिर छ भने परिक्रमा गर्ने, माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने सबैका लागि सधैँ नै यात्राका क्रममा यो राम्रो मानिन्छ। र सँगसँगै विशेष साइज जुरेको कामहरूमा 8 गते शुक्रबारको लागि वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा अनि गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्तविचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम जस्ता कामहरू आजलाई राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा यी सबै कुराहरू हाम्रो युट्युबमा, फेसबुकमा वा हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। युट्युबमा तपाईँले सिधै कमेन्टमा हामीसँगबाट अन्य कस्ता कुराहरू चाहनुहुन्छ, के के कुराहरू भइदिए हुन्थ्यो अथवा तपाईँको के प्रश्न छ हाम्रो पूर्वीय दर्शनका बारेमा, त्यो लेखिदिनु भयो भने हामी तपाईँको त्यसको उत्तर यसै कार्यक्रम मार्फत दिनेछौँ। तपाईँले सर्च गर्न सक्नुहुन्छ युट्युबमा 9841405073, यो हाम्रो मोबाइल नम्बर हो। जहाँ तहाँ टेलिफोन गर्दाखेरि 9841405073 नम्बर यही नै हो। यसैबाट टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ। टेलिफोनमै पनि टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि हामी तपाईँका बारेमा कुराकानीमा राख्छौँ, कुराकानीमा जोडिन्छौँ, पालै पालो भन्छौँ। यो कुरा रहेको छ। प्रविधिमा साथ दिनुभयो बेहोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभ दिन, जय होस्।